हामी धरान रङ्गशालामा छौँ। 25औं गोधुली कप प्रतियोगिताको यो अन्तिम सेमिफाइनल खेलमा अहिले जुन उपस्थित दर्शकहरूलाई हामीले एकदमै खचाखच यतिखेर देखिरहेका छौँ। र अहिले धरान 14 र धरान 17 का बीच यो अन्तिम सेमिफाइनल खेल हुन लागेको छ र खेल सुरु भएर केही मिनट पछाडि डिबक्सभित्र चाहिँ 14को खेलाडीहरूले फल गरेपछि एम्पायरले पेनाल्टी दिएको छ र अहिले 14को खेलाडीहरूले पेनाल्टी नमानेपछि अहिले यसरी खेल रोकिएको छ। लगभग 5 मिनट जति भयो, खेल अहिले सुरु हुन सकिरहेको छैन। खेल सुरु भएको दोस्रो मिनटमै 14को खेलाडीले फल गर्न पुगे पछाडि डिबक्स एरियामा 17को खेलाडी लडिएको थियो र रेफ्रीले पेनाल्टी दिए पछाडिको अवस्थामा अहिले खेल पूर्ण रूपमा 14 खेलाडीहरूले मैदान छोडेका छन् र अहिले दर्शकहरू अत्यन्त आक्रोशित बनिसकेको अवस्था छ। गेम नहुने भयो क्या हो त? 14का खेलाडीहरूले मैदान छोडिसकेर यसरी बाहिर बसिरहेको दृश्य छ। रेफ्रीले दिएको डिसिजनलाई चाहिँ 14 खेलाडीले नमाने पछाडि अहिले खेल रोकिएको छ। यो ओरेन्ज कलरको जर्सीमा धरान 17का खेलाडी हुनुहुन्छ र 17ले पेनाल्टी पाइसके पछाडिको अवस्थामा अहिले 14का खेलाडीहरू निराशाजनक अवस्थामा खेलमा फर्किएका छैनन्। अवस्था निकै तनावग्रस्त भएको छ। अहिले अफिसियलहरूले विषयमा निर्णय गरिरहेका छन्। रेफ्रीले पनि अफिसियलसँग कोअर्डिनेसन गरिरहेको अवस्था छ। एम्पायर त फर्कियो त अनि अब लाइन्सम्यान आफ्नो पोजिसनमा आइसकेको छ। टाइब्रेकर पेनाल्टी दिएको छ र पेनाल्टी धरान 14ले अहिलेसम्म मानेको छैन। अहिले रेफ्रीसँग गोलकिपरले डिस्कस गरिरहेको अवस्था छ देखेर रेफ्रीले पेनाल्टी दिएको छ। डिबक्स एरियामा फल 17को खेलाडीलाई गरे पछाडि रेफ्रीले पेनाल्टी दिएको अवस्था छ देखेर।
त्यसै गरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष विवेक राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी वार्ड नम्बर 14 का वडा सदस्य राम तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व खेलाडी अमर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यसरी दर्शकहरू आउने क्रम अहिले जारी छ। हामीले यो रङ्गशालाको अगाडिको भागमा रहेको गेटलाई देखिरहेका छौँ। यतिखेर दर्शकहरू यति धेरै खेलप्रेमी धराने दर्शकहरू खेल मैदानभित्र प्रवेश गरिरहनु भएको छ। यतिखेर खेल हुन सकिरहेको छैन। हामीले दृश्यमा देखिरहेका छौँ धरान 14का खेलाडीहरू मैदानभन्दा बाहिर गइसकेको अवस्था छ र रेफ्रीले धरान 17लाई पेनाल्टी दिए पछाडि खेल भएको छैन, खेल अगाडि बढेको छैन। दर्शकहरू अब यो पेनाल्टीभन्दा के हलचल हुने अवस्थामा हामीले देखिरहेका छौँ। रेफ्रीले खेलाडीको वेटिङ गरिरहेको छ। दर्शकहरू 14को खेलाडीहरूले यतिखेर पेनाल्टीलाई एक्सेप्ट नगरी पछाडि अहिले 14 नम्बरका खेलाडीहरू खेल मैदानभन्दा बाहिर हुनुहुन्छ। उहाँहरू अहिले दर्शकहरूको हुटिङ आउन थालिसकेको छ। 14लाई निकै प्रेसर छ यतिखेर। यो रङ्गशालाको अगाडिको गेटबाट अहिले दर्शकहरू खेल मैदानभित्र प्रवेश गरिरहेको छ। दर्शकहरू अत्यधिक मात्रामा खेल मैदानभित्र प्रवेश गरेका छन्। आज अन्तिम सेमिफाइनल खेल धरान 14का बीच धरान 17का बीच हुन गइरहेको छ।
100 रुपियाँ गयो हाम्रो 100 रुपियाँ।
दर्शकवृन्द, यतिखेर म धरान रङ्गशालामा छु र आज 25औँ यो धरान गोधुली कपको आज अन्तिम सेमी फाइनलमा धरान 14 र धरान 17 का बीच भएको खेलमा खेल सुरु भएको केही मिनटभित्रैमा धरान 14को डिबक्सभित्र चाहिँ धरान 14 खेलाडीले 17लाई फल गरेपछि रेफ्रीले पेनाल्टी दिएको छ। तर पेनाल्टीलाई धरान 14का तर्फबाट अस्वीकार गरे पछाडि अहिले खेल हुन सकिरहेको छैन। यहाँले दृश्यमा निकै आक्रोशित दर्शकहरूलाई देखिरहनु भएको छ। खेल सुरु हुन सकिरहेको छैन यतिखेर र हामीले सेतो जर्सीमा धरान 14को खेलाडीहरूलाई देखिरहेका छौँ। रेफ्रीले फल गरे बापत धरान 17लाई पेनाल्टीको अवसर दिएको छ, तर यो चाहिँ धरान 14ले स्वीकार नगरे पछाडिको अवस्थामा अहिले खेल मैदानभन्दा बाहिर धरान 14 खेलाडीहरू हुनुहुन्छ। निकै तनावग्रस्त अवस्था छ। खेलाडीहरू अहिले धरान 14 खेलाडीहरू खेल मैदानभन्दा बाहिर हुनुहुन्छ भने दर्शकहरू निकै आक्रोशित चाहिँ अवस्थामा हामीले देखिरहेका छौँ। धरानमा यो प्रथमचोटि भइरहेको ऐतिहासिक रात्रिकालीन खेलकुद 25औँ गोधुली कप धरानको 20वटा वडाहरूको प्रतिनिधित्व रहने यो फुटबल प्रतियोगिता अत्यन्त ऐतिहासिक बनेको छ र यो बेलुकाको समय सबै धराने खेलकुद प्रेमी दर्शकहरूको उपस्थिति हामीले बाँच्न पाइरहेका छौँ। यतिखेर प्याराफिल्डभरि नै दर्शकहरूको उपस्थिति रहेको छ र अहिले यसरी खेल सुरु हुन नसक्दा दर्शकहरू निकै आकर्षित बनेको अवस्था छ। निकै आक्रोशित दर्शकहरूलाई हामीले देखिरहेका छौँ। अहिले सेक्युरिटी गार्डहरूलाई पनि परिचालन गरिसकेको छ। यताबाट दर्शकले खेल मैदानभित्र बोतल प्रहार गरे पछाडि अहिले सेक्युरिटी गार्डहरू समेत यो दर्शक दीर्घको अगाडिपट्टि परिचालन गरिसकेको हामीले दृश्यमा यतिखेर देखिरहेका छौँ। अझै पनि धरान 14का खेलाडीहरू यो रेफ्रीको निर्णयलाई मानिरहेको छैन।
राईको माग गर्नुहोला पेनाल्टीलाई धरान 14का खेलाडीले अब रेफ्रीको निर्णयलाई एक्सेप्ट गरिसकेको अवस्था छ। अब पेनाल्टी प्रहारको बेला भएको छ। दर्शकवृन्द, यहाँले अब दृश्यमा देख्न सक्नुहुन्छ धरान 14का समर्थकहरू सेफ सेफ भन्दै हुटिङ गरिरहनु भएको छ। पेनाल्टी प्रहार गर्ने बेला भएको छ यतिखेर। माहौल आक्रोशित बनिसकेको छ।
10 मिनट भइसक्यो, त्यही पनि सकेको छैन। अर्गनाइजरले गर्नु, हामीलाई हाम्रो पैसा फिर्ता चाहियो। प्लस 50 रुपियाँ टाइम खाएकोमा किन गेम छिटो भयो? ए कसैले सद्बुद्धि प्रदान गर्नु न हौ रेफ्रीलाई यार, लाइसेन्स पनि देखाऊ।
पेनाल्टी प्रहार चाहिँ पुनः रेफ्री कृष्णलाई फेरि मानिसकेको अवस्था छ। हो, राम्रो गर नि त अहिले होइन। हो, दामी गरेको भाइ है यो चाहिँ। हो हो हो, अत्यन्त राम्रो यो जुन फल भएको थियो यो विवादित विषयमा विपक्षी धरान 17का खेलाडीले पेनाल्टी प्रहार गर्दाखेरि सिधै प्रहार गरेका थिए, हातमा बल दिएका थिए।
एउटा स्पोर्ट्सम्यानसिप चाहिँ यसरी
उसले एउटा खेलाडी खेलाडी बिचको एउटा मैत्रीभाव, एउटा खेलाडी बिचको एउटा सम्बन्धलाई स्थापित गरेको छ। खेल वास्तवमा के हो, यो चाहिँ एउटा उदाहरणीय एउटा चाहिँ इतिहास पनि धरानमा पहिलोपटक यो गोधुली कप भएको छ। धरान 17को तर्फबाट पहिलो गोल भएको छ दर्शक।
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 17को तर्फबाट पहिलो गोल भएको छ।
हानिहाल्छ नि।